दशैं जस्ता ठूलो चाडपर्वको समयमा यात्रा गर्ने यात्रुको संख्या अत्याधिक हुने भएकाले बसको टिकट काट्न लामो समयसम्म लाइनमा बस्नु पनि झन्झटिलो अवस्था छ। तर यो वर्ष अग्रिम टिकट बुकिङ खुला नभए पनि यात्रुले यस्तो सास्ती भने भोग्नु परेको छैन। बढ्दो प्रविधि र इन्टरनेटको पहुँचसँगै बसको पनि अनलाइन टिकट बुकिङ सुविधा उपलब्ध हुन थालेका छन्। यसले समयको बचत मात्र होइन, भेटभाट कम गरी यात्रुलाई सुरक्षित र सहज यात्रा अनुभव गराउन सक्ने देखिन्छ। एक रिपोर्ट।
यस पटकको दशैंमा यातायात व्यवसायीहरूले यात्रुहरूलाई अग्रिम टिकट दिन आनाकानी गरिरहेका बेला बस सेवा.कम यात्रुहरूका लागि सारथी बनेको छ। बस सेवा.कम मार्फत दैनिक 10,000 यात्रुहरूले टिकट बुकिङ गर्न सक्ने अनुमान गरिएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघसँग समन्वय गरेर अनलाइनबाट बस टिकट बुकिङ खुल्लाइएको बस सेवा.कमका बिजनेस हेड डेनिस जङ थापाले बताउनुभयो। उहाँका अनुसार बस सेवा.कमले 77वटै जिल्लाका लागि अनलाइनबाट बुकिङ खुलाएको छ।
हाम्रो लगभग काठमाडौँबाट लगभग 77 डिस्ट्रिक्टमा कभर भइसकेको छ सर्भिसहरू। योपालि चाहिँ हामीले लगभग 50,000 जस्तो चाहिँ हामीसँग इन्भेन्ट्री सिट क्षमता चाहिँ भएको योपालि चाहिँ। तर यो बाटोको कारणले गर्दा चाहिँ हामीले सोचे जस्तो चाहिँ गएको छैन टिकटहरू। अहिले लगभग हाम्रो तपाईँको दिनमा लगभग 10,000सम्म चाहिँ बुकिङ हुन्छ सर। हाम्रो महासङ्घसँग पनि टाइपअप भएर चाहिँ हामीले काम अगाडि बढाइरहेको छ सर। अब हामीले कसरी चाहिँ अब यो सबै डिजिटलाइज गर्ने भन्ने प्रक्रियामा चाहिँ महासङ्घबाट चाहिँ हामीलाई एकदमै सपोर्ट चाहिँ छ सर।
देशभरका करिब 95% यातायात समितिहरू बस सेवा.कममा आबद्ध भइसकेका छन्। बस सेवालाई डिजिटलाइज गर्न महासंघबाट पूर्ण रूपमा सहयोग रहँदै आएको छ। महासंघका महासचिव वेगनाथ गौतमले बस सेवासँग सहकार्य गरेर बुकिङ खुलाउँदा धेरै सहज भएको बताउनुभयो। उहाँका अनुसार अहिले भौतिक रूपमा भन्दा पनि टिकट बुकिङ अनलाइनबाट धेरै हुने गरेको छ। यसले यात्रुलाई समेत सहज बनाएको छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै हामी सबै देशभरिका यातायात व्यवसाय, यातायात कम्पनीहरूलाई तपाईहरूले प्रविधिको प्रयोग गर्नुहोस्, अनलाइन टिकटिङ गर्नुहोस्, आफ्नो एप्स बनाउनुहोस् र सेवा सञ्चालन गर्नुहोस् भन्ने विषयमा हामीले चाहिँ नि धेरै कुराहरू गरिसकेका छौँ। र अहिले नारायणी पश्चिममा, नारायणी पश्चिम, नारायणी पूर्व देशभरि नै लगभग 80% चाहिँ नि हाम्रा चाहिँ नि सबै सदस्य संस्थाहरू अनलाइनमा गइसकेका छन्।
अनलाइन मार्फत टिकट काट्न नसक्ने वा पहुँच नभएकाहरू पनि उत्तिकै छन्। भौतिक रूपमा टिकट काट्ने यात्रुहरूलाई लक्षित गरेर उनीहरूको सहजताका लागि काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्कमा दैनिक स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। महानगरपालिका स्वास्थ्य विभाग सदस्य गौरव बोहराका अनुसार महानगरले रक्तचाप जाँच गर्ने, ज्वरो नाप्ने लगायतका स्वास्थ्य सेवा दिइरहेको छ।
यो हाम्रो चाहिँ तपाईँको सामान्य चेक जाँच अनि तपाईँको अनि सामान्य चेक जाँच र फर्स्ट एड सम्बन्धी नै हो। प्रेसरहरू हेर्ने, ज्वरोहरू नाप्ने, त्योहरू गर्ने हो। दिनमा तपाईँको अब एभरेजमा 40-50 जना, 40-50 जना हुन्छ। हाम्रो बिहान तपाईँको 7:30 बजीदेखि 1 बजीसम्म एउटा सिफ्ट छ ड्युटी, त्यो पछि बेलुका 7 बजीसम्म छ। दुई सिफ्टमा चाहिँ छ हाम्रो यो महानगरबाट, काठमाडौँ महानगरपालिका।
विगतमा अनलाइन सेवा नहुँदा यात्रुहरूले घटस्थापनादेखि नै बस पार्कमा मध्यरातमा गएर समेत लाइन बसेर टिकट काट्नु पर्थ्यो। एकातर्फ टिकट काट्ने अनलाइन व्यवस्थाले त्यो बाध्यताको अन्त्य गरेको छ भने अर्कोतर्फ प्रविधिको प्रयोगले सार्वजनिक यातायात प्रणालीलाई अझ व्यवस्थित र प्रभावकारी बनाएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।